किन यो कुरामा उनीहरू जबरजस्ती गरिरहेछन् त्यो म बुझ्दिनँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सदन थप मुठभेडतिरै लागेको देखियो। काङ्ग्रेसको प्रतिकार गर्नु, प्रतिरोध गर्नु भन्ने ओलीले आफ्ना सांसदहरूलाई निर्देशन दिए। के भन्नुहुन्छ डाक्टर साहब, यो कस्तो खालको अभ्यास सुरु भएको छ देशमा?
यो चाहिँ अब अलिकति अशोभनीय नै हो होइन। सरकारले यस्तो किसिमको रवैया देखाउनु संसदीय व्यवस्थाको मर्मको विपरीत हो। अब यस्तै भयो भने चाहिँ उथल पुथलकारी कुरा नै आकर्षित हुने देख्छु म। अब यो किन यो ढिङ्ग्याइ गरिरहेछन् ओलीले त्यो कुरा मैले बुझिनँ। पहिला पनि हाउस विघटनको खेलो खेले, नेतृत्वसँग चाहिँ सल्लाह आदान प्रदानमा कन्जुस्याइँ गरे, फल उनले भोगिहाले, धेरै नराम्रोसँग चाहिँ एमालेको राजनीति बिग्रियो। अब अहिले प्रचण्डको कृपाले राजनीतिसम्म चाहिँ सुध्रिएको छ, तर ओलीको संस्कारमा त परिवर्तन देखिएन। यस्तो हो भने फेरि प्रचण्ड पल्टुराम हुन्छन् र एमाले क्षति बेहोर्नु पर्ने हुन सक्ने म देख्छु। अब के बुझेर ओलीले यो गरेका हुन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, यो पछिल्लो अवस्थामा काङ्ग्रेसले जुन खालको अड्डी लिइराखेको छ नि र रवि जुन खालको एउटा एक खालको निर्लज्जतै भन्न पनि मिल्छ होला, त्यस्तो भएर उनी सरकारमा बसिरहने जुन उनको मोह देखा पर्यो रविको, उनीमाथि प्रश्न उठ्दा उठ्दै पनि उनले अलिकति पनि नैतिक प्रश्न उठिसकेपछि नैतिकताको आधारमा आफूले गर्नुपर्ने भूमिका निर्वाह गर्न नसकेको देखियो रवि लामिछानेले। अब त्यसैलाई विषय बनाएर रविको सहकारी ठगीको प्रसङ्गलाई नै विषय बनाएर काङ्ग्रेसले जुन खालको अड्डी लिइराखेको छ, त्यही कारण आज संसद 11 बजे बस्ने भनेको संसद 4 बजे सारियो। त्यो 4 बजे पनि के हुने के हुने भन्दै बल्ल बल्ल यस्ता एक्सर्साइजहरू गर्न पुगिराखेका छन् नेताहरू। यो विषयलाई कसरी हेर्नुहुन्छ? यो के खालको अड्डी हो काङ्ग्रेसको, रविको भूमिका के हो?
अनि म यो अड्डीको र रविको भूमिकातिर भन्दा पनि यो विषयलाई चाहिँ सुलहमा लानुपर्छ भन्छु कि म। यसमा कुनै बटिफले काम गर्दैन, किनभने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षलाई पेलेर जान उचित हुँदैन। तुरुन्त तुरुन्त त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, वार्ताको वातावरण मिलाउनुपर्छ, विन विनको पोजिसन खोज्नुपर्छ र त्यस्तो सम्भव छ, त्यही नै गर्नुपर्छ। त्यो अरू कुराहरूलाई यो मैले नीति कार्यक्रमको दिन पनि भनेको थिएँ, हुँदैन है, यसबाट पार लाग्दैन भनेर। राष्ट्रपतिलाई त्यसरी ल्याउनु नै होइन, राष्ट्रपति ल्याउनुभन्दा अगाडि उनबाट सहमतिको त्यहाँ बुँदा खोजिनु पर्थ्यो, त्यसो गरेनन्। अब राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पनि भएन भनेपछि त्यो त सरकारको फेलियर हो नि, त्यो त राष्ट्रपतिको कुरा होइन, काङ्ग्रेसको कुरा पनि होइन, त्यो त सरकारको फेलियर हो। किन यो कुरामा उनीहरू जबरजस्ती गरिरहेछन् त्यो म बुझ्दिनँ।
अब रविलाई बोल्न दिने नदिने भन्ने कुरा पनि सँगसँगै विषय बनेको छ। छानबिन समिति, संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने विषय जति बनेको छ त्यति नै उनलाई सदनमा बोल्न दिने कि नदिने भन्ने कुरा पनि विषय बनेको छ। काङ्ग्रेसले बोल्नै नदिने भनेको छ, रवि मैले बोल्न पाउनुपर्छ भनिरहेछन्। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, प्रधानमन्त्रीले एस्योर गरेर म छानबिनको पट्टि छु, गृहमन्त्रीले एकपल्ट बोल्नुहुन्छ, तत्काल छानबिन समिति गठित हुन्छ भनेर प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षलाई विश्वासमा लिएपछि मात्रै यो सल्टिन्छ नि त। त्यति किन नगरेको त भनेको नि। यस्तो
प्रधानमन्त्री त भनिरहेछन्, यस्तो अभिव्यक्ति त मिडियामा त आइराखेकै छ, यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर त।
होइन, त्यो यस्तो भन्नुभयो उस्तो भन्नुको मूल्य हुँदैन, प्रतिपक्षसँगै संवाद गर्नु पर्यो नि फर्स्ट ह्यान्ड।
तर
तपाईँहरू निश्चिन्त हुनुहोस्, म छानबिन समिति गठन गरिदिन्छु, गृहमन्त्रीले अलिकति बोल्छन् त विन विन भनेको त्यही हो नि त।
अब गृहमन्त्रीले आजै राजीनामा गर्दैछन् भन्ने खालको चर्चा पनि अहिले छ। आजै राजीनामा भोलि नै राजीनामा माग्नेहरूको पनि कमी छैन, प्लस राजीनामा गर्दैछन् गृहमन्त्री, त्यो मनस्थितिमा पुगे भन्ने पनि चर्चा बाहिर सुनिएको छ। डाक्टर साहबले त्यस्तो के भन्नुहुन्छ? गृहमन्त्रीले राजीनामा गर्नुपर्ने पोजिसन यो हो कि होइन? यो राजीनामाको चर्चाबारे तपाईँ के भन्नुहुन्छ?
अब काङ्ग्रेसको आँखाबाट हेर्दाखेरि उनीहरूले राजीनामा कुरा गरेका छैन, उनीहरूले छानबिन समितिको मात्रै कुरा गरेका छ। छानबिन समिति गठित भइसके उनीमाथि नै छानबिन हुने हुनाले स्वतः उनी निलम्बनमा जान्छन्। राजीनामा माग्ने भन्ने कुरै आउँदैन नि यहाँ, खालि छानबिन समिति गठनको मात्रै कुरा हो। छानबिन समिति गठित हुने बित्तिकै उनी स्वतः निलम्बनमा जान्छन्। त्यसकारणले यो राजीनामा दिने नदिने भन्ने विषयवस्तु नै होइन, स्वतः उनी निलम्बनमा जाने कुरा हो, जान्छन्।
तर यो छानबिन समिति बन्नै दिँदैनन्, यो बन्ने कुरामा रवि सहमतै भइराखेका छैनन् भन्ने खालको कुरा पनि आइरहेछ। छानबिन समितिलाई उनी अस्वीकार गरिराखेका छन्, समग्रमा जाउँ यो मेरो मात्रै छानबिन किन भनिरहेछन् उनी भन्ने खालको कुरा पनि छ। यसमा रासोपाले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हो डाक्टर साहब अहिलेको यो अवस्थामा?
होइन, रासोपाले त मैले भने जति यो विषय लम्ब्यो त्यति नै रासोपा विवादमा आउँछ। इलामको नतिजा भनेको त्यही हो। इलामका जनताले रासोपाको भूमिका मन पराएको छैन भन्ने त आइ नै सक्यो नि त। त जनताले पनि यसलाई चाहिँ मन पराएको छैन र जनताले अस्वीकार गरेको कुरालाई जबरजस्ती गर्नु पनि मिल्दैन। मैले भनिहालेँ नि सुरुदेखि नै, म चाहिँ रासोपा सरकारमा गएदेखिको प्रक्रियाबाट म असहमत छु र भिन्न मत राख्छु। मेरो यसमा कुरा कहाँबाट आएर म त यो प्रक्रियामै म सहमत छैन। ऊ जनादेशै त्यस्तो छैन नि त। प्रतिपक्षमा गएर हाम्रो मुद्दा उठाऊ, अर्को निर्वाचनमा तिमीलाई हामी हेरौँला, मतादेश यो हो, योभन्दा अरू जबरजस्ती हो, त्यो कुरामा म छैन।
रविले त्यहाँबाट बोलेरै भन्ने कुरा चाहिँ के होला त डाक्टर साहब? अब बोल्न पाउनुपर्छ भन्छन् उनी, बोल्न नदिनेमा काङ्ग्रेस छ, छानबिन समिति बन्नै पर्छ भन्ने छ काङ्ग्रेसको अडान। अब रवि त्यहाँबाट मैले बोल्नुपर्छ भनिराखेका छन् भनेपछि उनले बोले पनि नबोले पनि प्रमुख प्रतिपक्षी दलले उठाएको कुरालाई सम्बोधन गर्ने हो भने त स्वत निलम्बनमा जाने स्थिति आउँछ रविको भनेर डाक्टर साहबले अघि नै भन्नुभयो। भनेपछि उनले त्यहाँ बोलेर नबोलेर के अर्थ हुन्छ? यो अहिलेको बोल्ने जिद्दी जुन उनको छ यसमा के अर्थ हुन्छ र?
अनि अर्थ हुने भयो, जस्तो केपी ओलीले पनि बिचमा सरकार छोड्दाखेरि सम्बोधन गरेर यिनीहरूले कल्पनै गरेका थिएन, सायद उनले त्यही सम्बोधनबाट राजीनामा घोषणा गरे जस्तो लाग्छ मलाई। यिनको पनि त्यस्तै केही हो कि सबै तिमीहरूको मलाई यसो भन्यो, यसमा यस्तो छ, यसमा यस्तो छ, यस्तो यसमा छ, तिमीहरूले पनि कुनै राम्रो चाहिँ विगत छोडेका छैनौ, तर मेरो राजीनामा नै तिमीहरूको पूर्व शर्त हो भनेदेखि मैले राजीनामा दिएँ भन्ने मनसायले उनले त्यस्तो गरेको हो कि उनीसँगै त्यो रह्यो, किन उनले बोल्न पाएका छैनन्। तर मैले देख्दाखेरि त्यो खतरा त्यहाँ भएर पनि काङ्ग्रेसले नमानेको हुनसक्छ। जस्तो भुटानीमा आर्जु जोडिएकी छिन्, वाइट बडीमा देउबा जोडिएका छन्, खसी बाख्रामा गगन थापा जोडिएका छन्, विजय गसेदार बालुवाटारमा जोडिएका छन्,
यी सबै भनिदिन्छन् त्यहाँबाट भनेर हो यो बोल्न नदिने।
यी सबै कटर भन्दै र यति टोटल गर्दाखेरि 1 खरबको घोटाला यसमा देखिन्छ। तर तिमीहरू यता जाँदै गयो भने भुटानी 100% तिमीहरूले नै गरेको हो, तिमीहरूले नै थुनेको बालकृष्ण खाँडलाई बल्कि। त्यसमा चाहिँ कहिले तिमीहरूले छानबिन समितिको कुरा गरेनौ, मलाई नै चाहिँ तिमीहरूले किन यति साह्रो लखेटेको, ठिकै छ त्यसो भने म आफ्नो राजीनामा यहीँबाट घोषणा गर्दैछु र सरकारलाई चाहिँ छानबिन गर्नको लागि अपिल गर्छु भन्दै भने त नाङ्गो बुङ्गो भयो नि त काङ्ग्रेस पनि। त्योबाट त आत्तिएको हुनुपर्छ, अरू त म केही कारण देख्दिनँ।
यतापट्टि यो के हो त बोलेर भन्न खोजेको भन्ने कुरा जिज्ञासा लागेको हुनाले मैले डाक्टर साहबसँग प्रश्न राखेको। अर्को प्रसङ्ग डाक्टर साहब, यो गिरिबन्धुको विषयमा अहिले दुईटा नेता बुढेसकालमा हानाहानै गर्छन् कि जस्तो भइसक्यो, शेरबहादुर देउवा र केपी ओलीको प्रतिक्रिया त्यस्तो छ। नबोल्ने कम बोल्ने शेरबहादुर देउवा पनि आजभोलि उहाँलाई पनि झङ्चल्नै थालेको हो कि जस्तो देखिन्छ। यो केपी ओलीले सत्य स्वीकार्नुको सट्टा अन्ठसन्ठ बोल्दै हिँडिराखेका छन् भन्ने शेरबहादुर देउवाको टिप्पणी छ। केपी ओली पनि यो गिरिबन्धुको बारेमा जुन फैसला आयो त्यस पछाडि आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ र गिरिबन्धु कसले खायो भन्नेमा एकले अर्कालाई आरोप लागेको स्थिति देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब, यो गिरिबन्धुमा ओलीमाथि अहिले प्रश्न जुन आइराखेको छ यो के हो? ओलीले त्यो गिरिबन्धु लगेर काङ्ग्रेसका टाउकामा हालिदिँदैछन्, त्यो के हो? यो गिरिबन्धु घोटालाबारे आइराखेका विषयलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यस्तो रहेछ नि त, चान्चुन 60 बिघा जग्गा चाहिँ गिरिबन्धुभित्रबाट, अब आज कान्तिपुरको रिपोर्ट अनुसार त त्यो पनि एमालेकै सरकारमा सदर भएको भन्ने छ, तर गिरिबन्धुका मित्रले मसँग भेटेका थिए, एकजना सेयर होल्डरले, उनी चाहिँ के भन्थे भनेदेखि चान्चुन 60 रोपनी 60 बिघा जग्गा चाहिँ काङ्ग्रेसकै पालामा सट्टापट्टामा गइसकेको छ।
60 बिघा
उनको त्यो कुरा र ओलीको यो भाषा मिल्छ कसरी भनेदेखि त्यति बेला अदालतले नियम कानुन बनाएर मात्रै सट्टापट्टा गर्नु अन्यथा हुँदैन भनेको हुनाले अदालतको निर्देश बमोजिम नियम कानुन बनाएर हामीले गिरिबन्धुलाई सट्टापट्टा गराइदिन खोजेका हौँ, जुन चाहिँ व्यवहारमा गएको छैन भन्ने केपी ओलीको तर्क र गिरिबन्धुको तर्क चाहिँ यहाँ ठ्याक्कै मिल्छ। अब तल जुन पीडितहरू सरकारवालाहरू हुन् जसलाई यिनीहरूले त्यसमध्येको जग्गा बेचे पनि तिनीहरूले त यो बालुवाटारमा एनआरएनएको 3 तल्ले बिल्डिङ जस्तो 5 तल्ले बिल्डिङ ठड्याएर बसिसके। भाइको पनि सूचनाको लागि त्यो जुन ओल्ड बस पार्क भन्ने छैन त्यो जग्गा पनि यही अन्तर्गतको अरे।
हो, त्यो ओल्ड अहिले नयाँ बस पार्क पनि हो। अहिले बनेको ओल्ड बस पार्क भन्दा पनि नयाँ बस पार्क अहिले जुन छ त्यो नयाँ बस पार्क नै गिरिबन्धुको चिया बगान फाँडेर गरिएको आबादी हो त्यो।
यस नयाँ बस पार्क बस। अनि यसमा हामीले के बोल्नु पर्यो त? अनि त्यसकारण कतिपयले यहाँ
अझ बस पार्कलाई क्षेत्र कम भयो, अर्को ट्याक्सी स्ट्यान्ड कुनै के चाहियो भनेर त्यो विस्तार गर्ने कुरा पनि बिचमा चलेको हो।
कुरा त भनेपछि यसबाट यो चाहिँ कचल्टिएको र एउटा न्यायाधीशले कसले भनेको रहेछ गिरिबन्धु हात्ती हो भने बालुवाटार छावा हो भनेर रहेछ। मैले यो हात्तीको बच्चो छावा हुन्छ भन्ने, गैँडाको बच्चो केटो हुन्छ भन्ने सुनेको चाहिँ थिएँ, तर चलाउन छैन नि त, हामी पहाडका भयौँ, मधेसका तत्त्व भए यी हात्ती गैँडा भनेका चाहिँ त्यति ह्याबिट छैन। गैँडाको बच्चालाई केटो भन्छन्, हात्तीको बच्चालाई छावा भन्छन्, बाँदरको बच्चालाई के भन्छन् अहिले पनि थाहा छैन मलाई, ढेँडुको बच्चा हुन्छ। अब यसरी न्यायाधीशहरू चाहिँ बक्तै हिँड्छन्। अब यो भन्ने मध्येकै हो कि क्या, सायद त्यो केसी भन्ने न्यायाधीश चाहिँ यो बालुवाटारको जग्गा चाहिँ व्यक्तिगत हो भनेर सदर गर्ने न्यायाधीशमध्ये एकजना तिनी अरे। त्यस्तैमा म तयारी गर्ने अस्ति हाम्रो स्वागत नेपाललाई झन्डै कुट्ने अख्तियारका प्रमुख थिए नि, हो ती अरे। अब कसको कुरा के गर्ने बाबु, यहाँ आफूलाई नै झोस्देलान् भने डर लाग्न थाल्छ क्या आजभोलि त। त्यसकारण यो सब कायदा कानुन ठिक छैन, केपी ओली जुन लवज लिएर आइरहेछन् ठिक छैन।
यो गिरिबन्धुको घोटाला भनेर जसरी जोडिएको छ नि, यो सट्टा भर्नाको कुरा यो त विगतदेखि चलिराखेकै कुरा हो, अरूले पनि यो गरेको विगत छ। तर अहिले चाहिँ यो विषय यति धेरै प्राथमिकताका साथ चर्चामा किन आइराखेको छ?
होइन, अहिले यस्तो भएछ नि त भाइहरूलाई थाहै छ, गिरिबन्धुको जग्गा अहिले चाहिँ कट्ठाको करोड पर्छ अरे, अनि त्यसपछि यस्तो भएको छ क्या।
अझै माथि होला, अलि भित्र गाउँतिरको काम नलाग्ने प्याङ्खर भएको भए यसको चर्चै हुने थिएन,
हुन्थेन।
तर यो मूल्यवान भएकाले गर्दा चर्चा भएको हो। डाक्टर साहब,
हाम्रो विनोद चौधरीले पनि भनेको त्यो पनि हो भनौँ न, विनोद चौधरीले भनिरहेछन् त्यो बेला चाहिँ जति मूल्यमा मैले माथि बाँसबारीको जग्गा किनेको छु त्यति मूल्यमा त्यति बेला ठमेलमा जग्गा आउँथ्यो भनिरहेछ नि त उनले पनि। त्यति बेला जग्गाको मूल्य कम थियो, त्यो मलाई पनि यसलाई कसरी व्याख्या गर्ने त्यसमा विचार गर्न सकिने भयो। तर मैले नै जुन घट्टेकुलामा चाहिँ जग्गा किनेका थियौँ, हामी साथीभाइ मिलेर एक रोपनी जग्गा किनेका थियौँ, हामीले त्यति बेला चाहिँ त्यो 3.5 लाख रोपनी किनेको, एक रोपनी किनेको हामीले। अहिले त्यहाँ चाहिँ 80 लाख आना छ। कहाँ 3.5 लाख रोपनी, कहाँ 80 लाख आना। त्यसपछि मूल्यवान हुँदै गयो गिरिबन्धु, त्यो होला एउटा फ्याक्टर। अब अरू यसका नैतिक पक्ष छन्, कानुनी पक्षहरू छन् होइन। मलाई गिरिबन्धुका मित्रले आफै भेटेका थिए र उनीहरूको भनाइ के थियो भने हामीले चाहिँ फेरि 5000 जतिलाई रोजगारी दिइरहेछौँ, त्यति नै हामीले राजस्व तिरिरहेछौँ। अहिले जहाँ चाहिँ गिरिबन्धु टी स्टेट छ त्यसले गर्दाखेरि बिर्तामोड जो पपुलेसन र जनसङ्ख्या र सहरको जुन विस्तारीकरण भएको छ त्यसले गर्दा फोहोर इत्यादिको जो डङ्गुर त्यहाँ लाग्ने विषादी, यसले एकदम प्रतिकूल स्थिति त्यहाँ भएको हुनाले त्यो त्यहाँबाट सार्नु उचित हुन्छ भन्ने लगायतका कुरा उनले मसँग गरेका थिए।
फोहोर र विषादी, मुख्यतः विषादी,
तर मैले त्यो कुरा गरिदिउँ भने फेरि बालुवाटारको कुरा गरेको मिनबहादुरले पैसा खुवायो भने जस्तो, मिनबहादुरलाई अहिलेसम्म देखाएको छैन मैले, मिनबहादुरले पैसा खुवाइदियो भन्छन्। अब उहाँ मरेर घरबारी राखेर ऊ ट्रिटमेन्ट गरेर आएको छु, रहरले ट्रिटमेन्ट गराइदियो भन्छन्। बोल्नै नहुने स्थिति भइसक्यो। तर उनले मलाई भेटेका थिए, पछिल्लो पिँढी गिरिबन्धुको पछिल्लो पिँढीले मलाई यहीँ आएर भेटेका थिए, यस्तो कुरा भन्थे। यो पर्सपेक्टिभबाट त मैले नै हेरेको थिएन फेरि। त्यस कारणले अब घटनालाई चाहिँ आशयबाट हेरियो भने एउटा कन्क्लुजन आउँछ, अब अलि दूरवर्तीबाट हेरियो भनेदेखि अर्को कन्क्लुजन आउँछ। मुख्य भनेको चाहिँ हामी कहाँ अहिले विश्वासको सङ्कट छ।
जस्तो यो छाया सेन्टरको साथीहरूले पनि मलाई भेटेका थिए, उनीहरूको भनाइ के थियो, उनीहरूको गजबको भनाइ थियो फेरि त्यो उनीहरूको पनि। जो छाया सेन्टरमा पोखरी थियो, त्यो पब्लिक पोखरी थियो, त्यो पोखरी मासेर छाया सेन्टर बन्यो भन्ने नै कुरा छ यिनीहरूको। उनीहरूको चाहिँ भनाइ के थियो भनेदेखि राणाहरूको सम्पत्ति, उनीहरूको सम्पत्तिको बिचमा यो पोखरी थियो। म झसङ्ग भएँ, किनभने भाइलाई थाहा छैन होला, मलाई त थाहा छ राम्रोसँग। यो न्यू प्लाजा भन्ने जुन छ यो पनि त पोखरी हो, 100% पोखरी हो नि त्यो न्यू प्लाजा। देखाएको छ नि न्यू प्लाजा,
देखेको छ, तर अब अहिले त पोखरी जस्तो काहीँ पनि छैन। त्यो
त्यो त 100% पोखरी हो नि त। मेरो जहाँ घर छ त्यसको नर्थपट्टि त्यहाँ पनि पोखरी थियो, त्यो पनि मैले देखेको। घट्टेकुलाको जुन कुलो भन्छन्, जसको नामबाट त्यसको नाम भएको छ घट्टे कुलो, त्यो पनि राजकुलो हो नि त। अब यहाँ खरे खोलो माथिको जो हामी हेर्न गयौँ, त्यो खरे खोलो माथि सडक हो नि त त्यहाँ। त्यो अझ माथि गएपछि त फेरि नगरपालिकाको वाडा अध्यक्षको घरै छ अरे फेरि सडकमै। यी सब कुरा त भएका छन् र यी सब आपत्तिजनक कुरा हुन्, तर भएका छन्। अनि गिरिबन्धु मात्रै भनेर कहाँ पुगिन्छ त फेरि? बालुवाटार प्रधानमन्त्री सूत्रले नै जबरजस्ती हामीले त आफै स्थलगत निरीक्षण गऱ्यौँ। त्यसको बालुवाटारको पश्चिमपट्टि चाहिँ सडक 12 फिटको निकालेर अनि त्यहाँ वाल लगाएर प्रधानमन्त्री परिसरको सेक्युरिटी चाहिँ हामीले टावर बनाएर रक्षामा उभिराखेको सुरक्षा संयन्त्रलाई हामीले हाम्रै आँखाले देख्यौँ। प्रधानमन्त्री निवास नै के भन्छ भनेदेखि यो जग्गा हाम्रो होइन, प्रधानमन्त्री निवास हो त्यो त। अब अहिले त्यसो भने नगरपालिकाले मेरो हो भनिदियो, फेरि कसको हो त त्यो? त्यसो भने जग्गा यो त प्रधानमन्त्री परिसर हो। यसमा दुई किसिमको जग्गा छ। एउटा जग्गा यो राजकाज लागेको अभियोगमा जफत गरिएको छ आदि जग्गा बालुवाटारको, आदि जग्गा चाहिँ अधिग्रहण गरिएको छ। जफत भनेको सरकार लागेर गैर कानुनी काम गरे बापत राज्यले लिएको जग्गा हो। आदि भनेको चाहिँ अधिग्रहण गरिएको भनेको क्षतिपूर्ति नियमअनुसार क्षतिपूर्ति दिइसकिएको जग्गा हो। कस्तो जग्गा हो त त्यसो भने? अब अहिले आएर त्यो नगरपालिका पनि मेरो भन्दैछ, सरकार कुन नैतिकताले मेरो भन्छ? अब अहिले कसरी त्यो के भएर कहाँ गएको थियो र त्यो अब अहिले चाहिँ उसको हुन आँट्यो त फेरि त्यो अपव्याख्या हो। सही व्याख्या के हो भनेदेखि त्यो प्रधानमन्त्री परिसरभित्रको जग्गा हो। प्रधानमन्त्री समेत संलग्न भएर भन्नु पऱ्यो त्यो जग्गालाई दलालहरूको हातमा दियो। सही समस्या त यहाँ हो नि त। तर अब सही कुरा नै मान्दैनन् उनीहरू। त्यो गिरिबन्धुको पनि त्यही कुरा हो, सही कुरा कोही पनि मैले यो गिरिबन्धुको भाइलाई नभेट्दासम्म यो कन्सेप्ट मेरो दिमागमै थिएन। हो, फोहोर फ्याँक्ने कायदा हाम्रो यही हो। जब कोही कसैले काठमाडौँमा त माथि छतबाट फोहोर फाल्छन् भनेदेखि
लगेर सबै चिया बगानमा फ्याँकिदिएका छन् फोहोर। त्यो कुरा सत्य हो। बिर्तामोडको सबै फोहोर फाल्ने ठाउँ बसपार्कदेखि मुनि चिया बगानभित्र हो।
अनि
अनि फेरि चियामा विषादी नहाली हुँदो रहन्छ।
यस
ठुलो जनसङ्ख्या 20को क्यान्सरको जोखिममा छ भन्ने पनि आइरहेछ।
छ हो त्यो भनाइ रहेछ। उनी मलाई हिजो मात्रै भेट्न आए, होइन पहिला थाहा पनि थिएन मलाई, भेट्न आए। उनीहरूको फेरि अर्कै कुरा छ, डाक्टर साहब हामीलाई त जग्गा दलाल जस्तो हाम्रो इमेज बन्यो, यसमा बचाइदिनु पर्यो भन्छन्। हामी दलाल त होइनौँ, हामीले त 5,000 रोजगारी दिएका छौँ हामीले चाहिँ।
उद्योगी हुन्, वास्तवमा उद्योगी हुन् उनीहरू त।
हजुर, अनि
उनीहरूका धेरै भएका जग्गामा उद्योग लगाएको हो, समस्या यो हो।
3-4 बस 3-4 पुस्ता यसमा संलग्न भएको छ। डाक्टर साहब हामीलाई दलाल जस्तो भन्न थाले।
त्यसमाथि अहिले चिया प्रतिबन्धले गर्दा ती ढाड सेकिएको छ, वर्षपछि घाटाको व्यापार भन्ने पनि गुनासो गरिरहेको थिए।
अब मिनबहादुरको यहाँ बिचरा
चिया व्यवसायीहरू विज्ञप्ति निकालिरहेछन् तिनीपछि।
मिनबहादुर लन्डनमा MBBS MBA पढ्ने भाइ छोराहरूलाई तिमीहरूलाई चाहिएको पैसा नै हो, तिमीहरू कति तलब खान्छौ लन्डनमा? 4 लाख। कति खान्छ र नेपालीले त्यहाँ? 3 लाख ल, नेपाली 4 लाख ल। 4,000 पाउन्ड पायो भने 6 लाख। त्यति 4,000 पाउन्ड कसले पाउँछ र त्यहाँ? 2,500 पाउन्ड पाउँदो हो पाउनेले। कति पाउँछौ भन्दाखेरि मानिलियो एउटाले 3 लाख पाएँ भनौँ ल, एउटा भतिजाले, अथवा चाहिँ 4 लाख पाएँ भनौँ। त त्यसो भने त यहाँ आइज नि, तँलाई म 8 लाख दिन्छु, यहाँ आइज भन्यो मिनबहादुरले। हो सारा भाइ छोरा फर्केर यता आएर उनीहरूले यो बिजनेस चलाए।
बिजनेस चलाएर यहाँ ठग भन्नु लगाएर थुनिदियो। यस्तो पनि गर्ने हो। केही त कमी कमजोरी भएको भए तपाईँ यो गल्ती भएको छ, तपाईँ करेक्सन गर्नुहोस्, राम्रो हुँदैन। त्यो सुविधा त अरुण चौधरीले पायो नि त, अनि त्यो सुविधा मिनबहादुरले नपाउने?
तर यहाँ असुलीको कुरा थियो अरे भन्छन् डाक्टर साहब बाहिरभित्र धेरै मान्छेहरूले। अब डाक्टर साहबले मिनबहादुरसँग कुनै दिन सम्पर्क भयो भने सोद्धा अझ आधिकारिक जानकारी उनले दिएलान् या भन्न चाहँदैनन् कि व्यापारीहरू यस्तो भन्दैनन् पनि। तर मुख्य रूपमा यहाँ प्रधानमन्त्रीको उठ्तीपुर्तीसँग सम्बन्धित थियो यो कुरा र यस्तो भयो पनि भन्छन् मान्छेहरू।
अब हो त्यस्तो कुरामा चाहिँ हामी जान उपयुक्त पनि हुँदैन, अब हामीसँग आधार पनि छैन होइन। मेरो भनाइ चाहिँ कति मात्रै भनेदेखि त्यत्रो राजस्व तिर्ने, त्यत्रो इन्टरप्रिनियर चलाएका, त्यत्रो वैकल्पिक एउटा व्यवसाय नेपाली मूलबाट त्यो पनि, आदिवासी मूलबाट त्यो पनि, जो चाहिँ विदेशी सेवामा नै जोड लगाएर अहिलेसम्म आयो।
सामाजिक कार्य पनि गरिरहेछ।
41 करोड त यहीचोटि दिइरहेको छ, पैसै खानु थियो भने किन त्यो 41 करोड दिनु पर्थ्यो त? 2 करोड त अस्ति भूकम्पमा दिए, भूकम्प कि आग लागि के भूकम्प नै यो जाजरकोटको उसमा दिए, 41 42 43 करोड त यो भइगयो। टिचिङ हस्पिटलको जुन त्यो जुन आँखा कि केवाला कम्प्लेक्स, हजुर
ट्रमा सेन्टरको एउटा पार्ट कता के हो त्यहाँ बनाइदिएका छन् उनले
त्यो कम्प्लेक्स चाहिँ त्यो यिनले बनाइदिएको अरे, अनि त्यसैले लगेर थुन्नु। गल्ती गरेको भए पनि यत्रो योगदान गरेकोमा तपाईँ यत्रो प्रतिष्ठा गरेर यत्रो कन्ट्रिब्युसन गरेर आएको मान्छे किन तपाईँ शान्ति हुने कुरोमा अल्मलिनुहुन्छ? तपाईँ क्लियरेन्स गर्नु, विष्णु पौडेललाई त्यो सुविधा दिँदा यिनलाई दिनु पर्दैन? विष्णु पौडेललाई कारवाही हुँदैन अरे, किनभने जग्गा फिर्ता गरिदियो भने। त्यसै कारण मैले रफा डफा एकचोटि सबैलाई मिना गर्दैन भाइ हो बहिनीले भन्ने कारण त्यो थियो। अब बालुवाटारमा अब रिता वैद्यलाई पक्राउ हुन्छ त? त्यो रिता वैद्यकै कारणले त्यो अहिलेसम्म त्यो रोकिएको। 5जना साहुहरू जोडिएका रहेछन् त्यहाँ, बृहस्पति स्कुल, राई स्कुल, के जाति स्कुल भनेर साहुहरूको स्कुल रहेछ, यिनीहरू चलाउँदा रहेछन्।
सबै साहुहरू।
अनि त्यो मिनै बहादुरलाई चाहिँ खोज्नुपर्ने कि किन त्यस्तो पर्यो? भाग्छ त्यत्रो सम्पत्ति भएको मान्छे। गिरिबन्धुको कुरा पनि त्यही हो। अब सरकार अब यहाँ मालपोतले सारा सरकारी निकाय लागेर त्यो गरिरहेछन्। अब गिरिबन्धुको कुरा पनि त्यही होला। अब गिरिबन्धुको किन बदनाम फेरि? अब खुल्लम खुल्ला गर्ने मान्छे के भनिरहेछन् भनेदेखि काङ्ग्रेसले चाहिँ 61 बिघा जग्गा त्यहाँबाट सट्टा भर्ना गरेको सन्दर्भमा अदालतले ऐन कानुन बनाइकन गर्नु भनेको हुनाले ऐन कानुन बनाएर हामीले प्रक्रिया अगाडि बढाइदिएका हौँ, जुन चाहिँ एक्सनमा गएको छैन, एजिटी छ। अब त्यो ऐन कानुनलाई डिफङ्क्ट गरिदिउँ, अदालतको फैसला आयो त्यो डिफङ्क्ट भइहाल्यो। अब ओलीमाथि एउटा नैतिक प्रश्न चाहिँ तेर्स्यो, उनी यसरी कराएर त्यसको सामना गर्नुभन्दा उपयुक्त तरिकाले सामना गर्नुपर्नेमा अब किन कराइरहेको छन् ओलीजी, त्यो मैले बुझ्दिनँ। त्यो ठिक होइन, त्यसरी कराउनु राम्रो हुँदैन।
डाक्टर साहब, अब यो खालको टकराव छ, विशेष द्वन्द्व चाहिँ आर्थिक लेनादेना, घोटाला, भ्रष्टाचार, हेराफेरी यस्तै कुरामा द्वन्द्व देखिन्छ। देशको विकास, राजनीति, नयाँ दृष्टिकोण भन्ने कुरातिर छलफल केन्द्रित छैन शीर्ष नेतृत्वको। यस्तो बेला फेरि अब सरकार रवि भाइको राजीनामा गर्ने स्थिति या रविमाथि निलम्बन हुने स्थिति आउँदाखेरि फेरि के होला यो अहिलेको अस्थिरतामा भन्ने खालको कुरा पनि छ। अब केपी ओलीले अपनाउनु पर्ने संयमता या सचेतता के हो? अहिलेको राजनीतिमा भूमिका कस्तो हो? शेरबहादुर देउवाले खेल्नुपर्ने भूमिका कस्तो हो? अलिकति भूमिका थाहा नपाएर यस्तो भइराखेको हो कि डाक्टर साहब, एउटा के सुझाव दिन चाहनुहुन्छ?
होइन। यसमा अब अहिले सम्पूर्ण कुरा केपी ओलीको बल चाहिँ केपी ओलीको कोर्टमा आएको देखियो, प्रचण्डले पनि हात उठाएको देखियो। अब प्रचण्डले यहाँसम्म संयमता गराउनु पर्ने, यहाँभन्दा संयमता लिनुपर्ने उनको कुनै बिन्दु म देख्दिनँ। मलाई डर के लागिरहेको छैन, भ्वाक्क एक दिन पल्टुराम भइदियो भने यो एउटा चाहिँ मैले एउटा टेरिबल पोर्सन देखाइदिएको ओलीको लागि, जे गर्छन् गर्नु भनेर उनीहरू अगाडि गएका हुन् भने त मैले भन्नु नै के छ र। अब अहिले कोशीको सरकार बनेको 3 दिन भएको छैन, कर्णालीको यो त गण्डकीको सरकार बनेको 15 दिन भएको छैन, सुदूरपश्चिमकोले हिजो मात्रै विश्वास पायो क्यारे,
आज नारा जुलुस त उग्र भइरहेछ त्यहाँ पनि, काङ्ग्रेसले प्रदेशमा पनि अवरोध खडा गरिरहेछ।
भइरहेछ, गरिरहेछ। अब ऊ मधेसको सरकार पनि सङ्क्रमण भयो क्यारे, उपेन्द्र यादवको पार्टी किन फुटाएको भनेर पुनरावेदनले सोधिसक्यो। त्यो गेडो खेल्ने के नाम रे सन्दीप लामिछानेले मुद्दा जितिसके। अब भनेपछि त मुलुक त सङ्क्रमणकालको दलदलमा फसेको फसेको गइरहेछ। यो सबै राजनीतिले गर्दा हो नि त। अदालतले पनि समयमा फैसला गरिदिनुपर्छ। हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, अग्राधिकारमा भन्दा भन्दै खाइदिन्छ उसले पनि 20औं वर्ष। त्यसपछि जे गरे नै हुँदो रहेछ भन्ने भयो। न न्यायाधीशको इज्जत रह्यो, न नेताको इज्जत रह्यो, न पदाधिकारीको इज्जत रह्यो, के पनि रहेन। त्यसकारण म केपी ओलीलाई यसपटक म फेरि केपी ओलीलाई भन्दैछु, संयमता अपनाउने ठाउँमा तिमी छौ, तिमीले उत्तेजित अभिव्यक्ति दिँदै हिँड्नु उचित हुँदैन। तिमी आफै पनि अभिभावक हौ, त्यसपछि तिमी उत्तरार्धमा पनि छौ, तिम्रो लागि त सबै कुरा अहिले हातमा छ नि त। किन उत्तेजित हुनु पर्यो, किन रिसाउनु पर्यो? ठिक छ, यस्तो प्रश्न उठ्यो शेरबहादुरजी, कसरी यसलाई समाधान गरौँ त? रविलाई पनि बाबु अब ठिकै छ, तिमी छानबिन समिति गठन गरिदिउँ, प्रमुख प्रतिपक्षलाई किन हामीले चाहिँ चिड्याउने, एकैछिनमा यो सिद्धिहाल्छ नि। उनलाई म त्यही भन्न चाहन्छु।
शेरबहादुरलाई चाहिँ के भन्न चाहनुहुन्छ
होइन, शेरबहादुरको उनको एकदम अब किनभने शेरबहादुर भन्दा पनि नेपाली काङ्ग्रेसको जुन 3 वर्षको राजनीतिक जुन भूमिका हो त्यो गलत छ। यसले उसलाई आत्मघात गर्छ, यो नगरोस्, गर्यो भने इतिहासप्रति उसले सदा उत्तरदायी हुनुपर्नेछ मैले भन्थेँ, मानेनन्। अब आजभोलि त हाम्रो शेखर कोइराला फोन पनि उठाउनु छोडे फेरि। पहिला त फोन उठाउँथे, घरमा आउँथे, भेट्थे, यावत गर्थे, अब त फोन पनि उठाउनु छोडे फेरि। यस्ता छन् नेपालका नेताहरू। त्यसकारण यो सब नेपाली काङ्ग्रेसको कारणले उत्पन्न भएको परिस्थिति हो, यसको जिम्मेवारी उसैलाई जान्छ। तैपनि प्रतिपक्षको ठाउँमा अहिले ऊ भएको हुनाले बाइज्जत उसलाई चाहिँ जतिलो व्यवहार गर्नुपर्छ, प्रतिपक्षलाई इग्नोर गर्नु हुँदैन भनेर म भनिआएको छु। कारण चाहिँ बिगारेको त उसले हो नि त्यो, अर्काको घरभित्र हात हालेर अर्काको पार्टी फुटाएर प्रतिपक्षमा बस भनेर जनताले आदेश दिएको मान्छे प्रधानमन्त्री पल्टिने हो। के खाँचो लागिरहेछ प्रधानमन्त्री हुनको लागि नेपालमा? 5-6 चोटि त भइसक्यो त शेरबहादुर, त्यसपछि यो स्थिति आइरहेको हो। अब केपी ओलीले त्यस्तै बिगारे, हाउस विघटन गरे, साथीहरूलाई मिलाएनन्, माकुनेले उस्तै बेइमानी गरे, छँदाछँदैको पार्टी फुटाए। अब अहिले अशोक राईले अर्को गरे, फुटपाथमा आइसकेको मान्छे होइन अशोक राई, यहाँको राजेन्द्र श्रेष्ठ, यी जम्मै फुटपाथमा आएका मान्छे होइनन्। जुरुक्क उचालेर एउटालाई मन्त्री बनाइदिए, सुशीलालाई चाहिँ एमपी बनाइदिए, अरू कैयौँ ए को परमानन्द झालाई उपराष्ट्रपति बनाएको, अर्को कुनै के कायस्थ, कसलाई के बनाएन त्यो उपेन्द्रले बिचरा, फेरि उसैलाई गोदिए फेरि यस्ता कृतज्ञ यिनीहरू। त्यसकारण यति सङ्कीर्ण र तुच्छ एउटा स्वार्थमा नेपाली नेताहरू अल्मलिए, मलाई छक्क लाग्छ कि, अचम्म लाग्छ मलाई। यिनीहरू एकदमै धन्धुकारी मान्छे रहेछन् होइन, यिनीहरू यदुवंशीहरू लडालड गरेर सकिने जात रहेछ क्या यो।
डाक्टर साहब? अब दर्शक श्रोतालाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ त?
अब संयमित हुनु पर्यो, उत्तेजित हुनु भएन। यसबाट एउटा शिक्षा लिएर गलत पात्र र प्रवृत्तिलाई राम्रोसँग पहिचान गरेर किनारा लाउने गरी उभिनु पर्यो। त्यो भयो भने हामीले यस्तो पटक पटक यस्तो बोझ बोकिरहनु पर्दैन। किनभने अब अहिले सोसियल मिडिया इत्यादि हेर्दाखेरि त्यहाँ पनि जागरण क्रमशः आउँदै गएको भन्ने नै देखिन्छ होइन। साथीहरूलाई म के भन्छु भने क्विक डिसिजन नगरौँ, उत्तेजित नहौँ। मलाई मेरो एकजना साथी चाहिँ अमेरिकामा अत्यन्त क्रुद्ध थिए मसँग, रवि लामिछानेलाई किन बोकेको सहकारी ठगलाई भनेर मसँग अत्यन्त रिसाएका थिए। मैले भने म त यो ऊ भन्ने कुरा होइन, खालि एउटा डेमोक्रेटिक प्र्याक्टिसको हिसाबले 100 डे चाहिँ काम गर्न दिनुपर्ने हो कि भन्ने बाहेक म मेरो रवि कहिल्यै मैले रवि लामिछाने सरकारमा जानु कहिल्यै भनेको छ त, कहिल्यै रासोपालाई सरकारमा जाने म्यान्डेट होइन। नगई नहुने भयो भनेदेखि स्वर्णिमको नेतृत्वमा अर्थ मन्त्रालय पाउने गरी त्यो पनि पठाइदिनु। रवि लामिछानेको जाने काम मैले आजदेखि भनेको होइन, रवि लामिछाने जाने कामै छैन। मैले यही कुरा भनिआएकोमा हिजो चाहिँ तिनै साथीको मैले स्ट्याटसै देखेँ, फुल स्ट्याटस।
राजनीतिक विश्लेषक भनेको त डाक्टर सुरेन्द्र केसी जस्तो पो हुनुपर्छ त। अरू केही साथीहरूको नाम थियो, उनीहरूको नाम म नलिउँ। डाक्टर सुरेन्द्र केसी जस्तो हुनुपर्छ राजनीतिक विश्लेषक, निष्पक्ष हुनुपर्छ। एकजना मान्छेको दिमागमा भए पनि मैले सही सूचना पुर्याउन सकेकोमा चाहिँ मलाई आनन्द भएको छ। वास्तवमा शीघ्र प्रतिक्रिया, उत्तेजक अभिव्यक्ति अनि प्रतिशोधी बुझाइ त्यो सही हुँदैन। संयमित अनि तथ्यसङ्गत र चाहिँ उद्देश्यमूलक, कसैलाई सिद्ध्याउने उद्देश्यले होइन क्या, सबैलाई उकास्ने र सुधार्ने हिसाबले यसरी चाहिँ विचार निर्माण, सूचना सम्प्रेषण यो भूमिकामा आउनुपर्छ हामीले ढिलो चाँडो। अब हामी स्वेच्छाले आउने कि दबाबबाट आउने, त्यो चाहिँ आउनेहरूको कुरा भयो। म चाहिँ स्वेच्छाले नै आउँ भन्छु, दबाबले होइन। स्वेच्छाले नै यो बाटो गलत रहेछ, यो बाटोमा हामीले आउनुपर्ने रहेछ भन्ने ठाउँमा आयो। जस्तो प्रचण्ड जुन अहिले आइरहेछन् नि, एकदम परिष्कृत छ नि त उनको।
अझ मध्यमार्गी भनेपछि त बुद्धकै लाइनबाट आइरहेछ प्रचण्डको त।
मान्छेले यसरी रिगेन गर्छ क्या। अब ओली कहिले घटनाबाट शिक्षा लिँदैन, म छक्क पर्छु। उनकै कारणले त सारा यो कचाकुचुक भइरहेछ नि त। प्रचण्डले त लास्टमा ठिकै छ नि त बाबा, हामी पार्टी चलाउँछौँ, तिमी 5 वर्ष प्रधानमन्त्री चलाऊ भने हो कि होइन? प्रचण्ड जति नै गलत हुन् न, तर यो त भनेको हो नि त पब्लिक। ठिक छ त, 5 वर्ष प्रधानमन्त्री चलाउनु, 5 वर्ष यिनीहरूले पछि निर्वाचनमा जान्थे, पोसिबली जित्थे, अनि 5 वर्ष प्रधानमन्त्री भएपछि कति हुनु त भने त यो त अर्घेलै थियो नि त। तैपनि ओली स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन्, प्रतिगामी भन्नु चाहिँ गलत हुन्छ भनेर मै लडेँ होइन, मलाई नै ओलीको अनुमान पनि भन्थे, त्यो पनि मैले सहेँ। तर जे मैले भनेको कुरा सत्य त्यही थियो। त्यसपछि राजाको कुरा आएपछि राजतन्त्रको विरुद्धमा सबैभन्दा प्रखर प्रतिकार गर्ने ओली नै भए त, अनि खोइ कहाँ उनी प्रतिगामी थिए त अनि। त्यसकारण हामी चाहिँ तथ्य आधारित हुनु पर्यो, सत्यको पक्षमा उभिनु पर्यो र दिनानुदिन सेल्फ क्रिटिकको बाटो, सेल्फ जस्टिफिकेसनको बाटो होइन कि सेल्फ क्रिटिसिजमको बाटोबाट हामी चाहिँ परिष्कृततातिर चाहिँ जानु पर्यो। मैले चाहिँ दर्शक श्रोताहरूलाई भन्न पाउँदाखेरि भन्ने कुरा चाहिँ यही नै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।